Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एबीसी टेलिभिजनको प्रस्तुति निर्वाचन विशेष कार्यक्रममा स्वागत छ। म सचिता बुढाथोकी। निर्वाचन विशेषमा आज हामी विशेष गरी उज्यालो नेपाल पार्टीको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। उज्यालो नेपाल पार्टी यो नयाँ पार्टी हो, यो चुनावताका निर्माण भएको पार्टी हो र यो पार्टी पनि यति बेला प्रत्यक्षमा समानुपातिकमा चाहिँ उम्मेदवार बनेर चुनावी मैदानमा गइरहेको छ। यो पार्टी निर्वाचनमा जाँदै गर्दाखेरि यसका एजेन्डाहरू के के छन् त? उज्यालो नेपाल पार्टीले आफ्ना एजेन्डाहरू के के बनाएको छ त? दोलखामा पनि निर्वाचन माहौल घन्किएको छ र त्यहाँबाट पनि निमादोर्जे लामा हुनुहुन्छ, उज्यालो नेपाल पार्टीले प्रत्यक्ष उम्मेदवार बनाएको छ भने समानुपातिकतर्फ चाहिँ हेम खड्काज्यूलाई बनाएको छ। उहाँले आफ्नो उम्मेदवारी किन दिनुभयो समानुपातिकमा? समानुपातिक उम्मेदवार बन्दै गर्दाखेरि आफ्ना एजेन्डाहरू र सँगसँगै नीति निर्माणका तहमा चाहिँ नभई युवाहरूले कसरी काम गर्दैछन् त? अहिले निर्वाचनमा विशेष गरी नयाँ पार्टी त छँदैछन्, नभई युवाहरू, युवा पुस्ताहरूको पनि अहिले उम्मेदवारीको लर्को हामीले देख्न सक्छौँ। हरेक पार्टीले नभई युवाहरूलाई पनि एउटा अवसर दिनुभएको छ। यो अवसरको सन्देशको विषयमा पनि हामी चर्चा परिचर्चा गर्छौँ र उज्यालो नेपाल पार्टीका नेता तथा समानुपातिक उम्मेदवार हुनुहुन्छ हेम खड्काज्यूलाई हामीले निर्वाचन विशेषमा बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, हस्, धन्यवाद।
तपाईँ समानुपातिक उम्मेदवार हुनुहुन्छ उज्यालो नेपाल पार्टीबाट, होइन, दोलखाबाट।
हजुर,
के छ अहिले चुनावी माहौल कस्तो भइरहेछ?
अब चुनावी माहौल त देश चाहिँ झन्डै अब 10 दिन 11 दिनपछि चाहिँ आसन्न निर्वाचनमा होमिसकिएको छ। हामीसँग केही दिनहरू मात्रै छन्, तर गएको जेनजी आन्दोलन र आसन्न निर्वाचन प्रतिनिधि सभाको चाहिँ जो निर्वाचन छ, यो निर्वाचनले जेनजी आन्दोलनले दिएको एउटा म्यान्डेट, त्यो मुद्दालाई स्थापित गर्नका निम्ति, ती बाँकी भएको कार्यभारलाई पुरा गर्नका निम्ति आम दलहरू आफ्ना ढङ्गले निर्वाचनमा होमिएका छन्।
हजुर।
हाम्रो पार्टी उज्यालो नेपाल पार्टी पनि प्रत्यक्षतर्फ र समानुपातिकतर्फ देशैभरि उम्मेदवारी दिएर अगाडि बढेको छ।
तपाईँकै सन्दर्भमा चर्चा गरौँ। तपाईँ समानुपातिक उम्मेदवार बन्दै गर्दाखेरि आफ्नो उम्मेदवारीलाई आफूलाई कसरी चिनाउनुहुन्छ? तपाईँ को हो हेम खड्का भन्ने?
अब यसरी चिनाउनुपर्छ। पहिलो कुरो, पार्टीमा सबैभन्दा पहिलो मुख्य कुरा चाहिँ विचार हुन्छ। पार्टीको विचार, कार्यदिशा, रणनीति, कार्यनीति र त्यो पार्टी नेतृत्व गर्ने मुख्य व्यक्ति नेतृत्व पनि मुख्य कुरा रहन्छ।
हजुर।
नीति र नेतृत्वलाई हेर्दा हाम्रो उज्यालो नेपाल पार्टीका श्रद्धेय अध्यक्ष कुलमान घिसिङज्यू कार्य सम्पादनमा नेपालको अहिलेसम्मको इतिहासमा सबैभन्दा अब्बल सफल व्यक्तित्व हुनुहुन्छ। यहाँको मिडिया मार्फत म भन्न चाहन्छु कि उज्यालो नेपाल पार्टीको नेतृत्व कुलमान घिसिङ हुनुहुन्छ, जसले यो देशमा एकपटक अन्धकार मुक्त बनाएर देशलाई उज्यालोतर्फ अगाडि बढाउनु भएको छ। 18 घन्टाको लोड सेडिङ हटेर अहिले चाहिँ तपाईँको उज्यालो नेपाल बनेको छ र अब भ्रष्टाचार मुक्त राष्ट्र निर्माणका निम्ति चाहिँ उज्यालो नेपाल पार्टी अगाडि बढेको छ।
यसरी भनिरहँदाखेरि उहाँले विगतमा गरेका काम छ नि, उज्यालो नेपाल बनाउनु भयो, अन्धकार थियो नेपाल, होइन, सबैको घर घरमा बत्ती दिनुभयो भने त्यो त एउटा बार्गेनिङ पाटो जस्तो भएन चुनाव ताकमा चाहिँ हामीले यो गऱ्यौँ होइन, हिजोको दिनमा यो गरेको थियो, त्यसले गर्दाखेरि हामीलाई भोट चाहिन्छ भने त्यसरी माग्न गइरहनु भएको छ कि फरक तरिकाले जानु भएको छ तपाईँहरू?
त्यो मात्रै होइन, कुरा के हो, अभियसली होइन, त्यसो मात्रै छैन। खासमा कुरा के हो भने साँच्चीकै यो देशमा सक्षम, दक्ष, भिजनरी र इमान्दारी मान्छेहरूले राजनीति गर्नुपर्छ भन्ने हो। यति बेला आसन्न निर्वाचनमा कुलमान घिसिङ उज्यालो नेपालको नायक हो भन्ने हिसाबले मात्र होइन, जेनजी आन्दोलनपछि बनेको नागरिक सरकारमा उहाँले जो 3-4वटा मन्त्रालय चाहिँ उहाँको नेतृत्वमा चाहिँ सञ्चालन भयो 3-4 महिनामा।
तर राजीनामा दिएर हिँड्नुभयो नि त फेरि।
म यहाँलाई भन्दैछु, 3-4 महिनाको जो समय पिरियडमा उहाँको मन्त्रालय कति सफल थियो। थुप्रै तपाईँको चाहिँ कामचोर, ठेकेदार, काम नभएका सडकहरूमा उहाँ आफै अगाडि बसेर, होइन, बत्ती नै नपुगेका ठाउँहरूमा आफै पुगेर चाहिँ ती पूर्वाधारका कामहरू गर्नुभयो। त्यो अर्थमा चाहिँ तपाईँको सफल चाहिँ नेतृत्व पनि हो। अर्को कुरा तपाईँले भने जस्तो राजीनामा दिएको सन्दर्भ हो। यो राजीनामा दिएको सन्दर्भ चाहिँ होइन, राजीनामा दिएको सन्दर्भ त तपाईँको प्रधानमन्त्री सुशीला कार्कीज्यूले पनि भन्नुभयो, कुलमान घिसिङ चाहिँ तपाईँको जेनजी आन्दोलनपछि प्रस्तावित मन्त्री हुने बेलामै म चाहिँ आगामी निर्वाचनमा जान्छु है भन्ने शर्तसहित भन्नुभएको हो।
कति बदनाम भए ती मन्त्रीहरू, हेर्नुहोस् त, 6 महिना मन्त्रीहरू।
त्यो कारणले त्यो कुनै धोका जालसाजी त्यो केही पनि होइन, यो सरकारलाई कुनै धोका भन्ने कुरै होइन।
ए
जेनजी आन्दोलनपछि बनेको सरकारमा म चाहिँ आगामी आसन्न निर्वाचनमा पार्टी खोलेरै भाग लिन जान्छु है भन्ने शर्तमै गरेको हो। हाम्रो पार्टी त्यही अनुसार गयो।
तर विवादमा तानिनु भयो नि त उहाँ पनि त।
अनि विवादको कुरा तान्ने त तपाईँको चाहिँ भन्ने कुराहरू रहे होइन, तर वास्तवमै भन्यो भने तपाईँको जेनजी आन्दोलनपछि कुलमान घिसिङज्यूले पार्टी खोलेर आसन्न निर्वाचनमा जाने भन्ने एउटा शर्तसहित नै अगाडि बढ्नु भएको थियो। जेनजी आन्दोलनपछि खास गरी तपाईँको एउटा लडाइँ थियो, पुरानाहरू बिच र नयाँहरू बिचको एउटा लडाइँ थियो।
हजुर, तपाईँहरू त बिल्कुलै नयाँ हुनुहुन्छ, पहिलो पटक निर्वाचनमा जाँदै हुनुहुन्छ, तपाईँ पनि पहिलो पटक जाँदै हुनुहुन्छ होइन?
हामी बिल्कुलै नयाँ हौँ, एकदमै हो, एकदमै हो, एकदमै। व्यक्तिगत रूपमा म आफै पनि पहिलोचोटि यो निर्वाचनमा चाहिँ सहभागी भएको, आसन्न चाहिँ प्रतिनिधि सभाको समानुपातिक तर्फको उम्मेदवारी दिइरहेको छु। खास गरिकन जेनजी आन्दोलनले नयाँहरू रवि, बालेन, कुलमान, हर्क, गोपी हमाल लगायतको चाहिँ एउटा अलाइनमेन्ट बनोस्, नयाँहरूको ध्रुवीकरण होस्, पुराना चाहिँ तपाईँको यो राजनीतिक वितृष्णा जो थियो या राजनीतिलाई चाहिँ एउटा पुनर्गठन गर्नुपर्छ भन्ने म्यान्डेट दिएर गएको थियो जेनजी आन्दोलनले, त्यो अनुसार एकै ठाउँ आउनु पर्थ्यो। कदापि त्यो सबै चिजहरू भए पनि तपाईँको चाहिँ अहिले दलहरू, नयाँ दलहरू बिच पनि एक खालको प्रतिस्पर्धा छ, नयाँ नयाँ बिचमा पनि को चाहिँ इमान र निष्ठा र इमान्दारिताको राजनीति गर्ने भन्ने चाहिँ यो आसन्न निर्वाचनमा चाहिँ देखिनुपर्छ र जनताहरूले पनि त्यसको मूल्याङ्कन गर्नुपर्छ भन्छु हामी।
तपाईँहरू बिचमा एकता गर्ने भन्नुभयो, त्यसपछि फेरि धोका सुरु भयो होइन, एकले अर्कालाई छोडिदिनु भयो होइन?
वास्तवमा यस्तो थियो, जेनजी आन्दोलन पछि नयाँहरूलाई जेनजी पुस्ताहरूले चाहिँ ती लिडरहरूले, अगुवाहरूले चाहिँ तपाईँको मिलाउने प्रयत्न गरे, मिल्ने प्रयत्न पनि भए होइन, मिल्ने प्रयत्न नै भए।
तर तपाईँहरू मिल्नु भएन अरे हो, धेरै भाग खोज्नुभयो भन्ने खालको आरोप लाग्यो नि त तपाईँहरूमाथि।
त्यस्तो त होइन, त्यस्तो होइन, यस्तो हुन्छ। कस्तो हुन्छ भने मिल्ने भनेको के हो भने समायोजन हुनु हो।
हजुर,
समायोजन हुँदा, एकता हुँदा, ध्रुवीकरण हुँदा के हो त भन्दाखेरि तपाईँको त्यहाँ चाहिँ स्वाभिमानका कुरा हुन्छन्, आत्मसम्मानका कुरा हुन्छन्, अस्तित्वका कुराहरू हुन्छन्।
भागभन्डाको विशेष हुन्छ।
खास गरिकन कुरा तपाईँको यस्तो हो, जस्तो भागभन्डा त के भागभन्डा थियो र होइन, रविजीलाई सभापति छोडिदिएको हो, बालेनजीलाई प्रधानमन्त्री छोडिदिएको हो होइन, ठिकै छ मलाई तेस्रै स्थानमा दिँदा रहँदा पनि ठिक छ भनेर बस्नु भएको हो। तपाईँको चाहिँ समानुपातिकतर्फ चाहिँ 30% चाहिँ तपाईँको कुलमान घिसिङलाई चाहिँ दिनपर्ने कुरा थियो, प्रत्यक्ष पानी उम्मेदवारी दिनपर्ने थियो। आफ्ना चाहिँ तपाईँको समर्थक कार्यकर्ताहरू त समायोजन हुनु पर्यो, अट्नु पर्यो नि होइन।
ए
तर ती विषयवस्तुहरूमा चाहिँ एकतर्फी ढङ्गले कुनै सल्लाह छैन, छलफल छैनन्, बैठक छैन, अनि एकतर्फी चाहिँ तपाईँको मन लाग्दै ढङ्गले चाहिँ निर्णय गर्नुभयो।
पेल्नुभयो उहाँहरूले?
त्यो त उहाँहरूको कुरा हो। उहाँहरूले आफ्नै ढङ्गले तपाईँको चाहिँ फेरि एकता चाहिँ भङ्ग गर्नुभयो साइलेन्स हिसाबले भनेपछि त त्यसमा त कुलमान घिसिङको या उज्यालो नेपाल पार्टीको कुनै पनि दोष छैन नि त होइन।
कसैको दोष छैन। अब तपाईँहरूलाई झन् गाह्रो अप्ठ्यारो भयो नि त, रासोपाले फ्यालिदियो, अब तपाईँहरू एक्लै हुनुहुन्छ नि त,
हामी आफै होइन होइन, यसो छ संसारमा तपाईँको चाहिँ एक्लो भनेर कोही पनि हुँदैन। किनभने रासोपास जानु अगाडि यसो हो, सङ्गठनै भएका हिजो थिए त, काङ्ग्रेस एमाले माओवादी थिएन।
सङ्गठन छैन तपाईँहरूको, दुई चारजना मात्रै नेताहरू हुनुहुन्छ, गाह्रो छ नि त चुनाव जित्नलाई। चुनाव जित्न सङ्गठन चाहिन्छ, भावनाले मात्रै काम गर्दैन नि।
सुन्नु न, काङ्ग्रेस एमाले माओवादीका सङ्गठन थिए। कुनै बेला आज पहिलो भन्ने दल तेस्रो भएको थियो, दोस्रो भएको दल चौथोमा थियो। यो त नेपाली जनता, जनता जनार्दन हुन् होइन। जनताको जो चाहिँ म्यान्डेट छ, जनताले दिएको मत स्वीकार गर्नुपर्छ।
ए
आसन्न निर्वाचनमा दलहरूले तपाईँको चाहिँ निर्वाचनमा भाग लिएका छन्, जनताले जसरी चुन्छन्, जस्तो मतदान दिन्छन् त्यो चाहिँ स्वीकार गर्न सक्नुपर्छ।
तर तपाईँहरू विकल्पको रूपमा त आउन नसक्ने देखियो नि त, रासोपा छ।
यसो विकल्प तपाईँको केलाई भन्ने भन्ने हुन्छ। दुईटा कुराहरू छन् यहाँ। निर्वाचन प्राविधिक विषय मात्रै हो
हजुर,
सचिताजी, निर्वाचन भनेको एकदम प्राविधिक विषय हो।
वास्तवमा कोसँग तपाईँको चाहिँ यो प्रतिनिधि सभाको निर्वाचन अहिले भनेको तपाईँको त्यहाँ नीति बनाउने ठाउँ हो, कानुन बनाउने थलो हो। पोलिसी मेकिङका लेभलमा जनताका पक्षमा कसले काम गर्न सक्छ, कार्य सम्पादनका हिसाबले को अब्बल छ, कसले इमान्दारको राजनीति गर्छ, कसले इमान्दारपूर्वक कार्यान्वयन गर्न सक्छ, को दृढ छ, को प्रतिबद्ध छ भन्ने कुरा नेपाली जनताले बुझेका छन्।
अब 2 महिना अगाडि मात्रै खडा भएको पार्टीलाई विश्वास गर्ला नि त।
अब यसो हो, यो देशमा यहाँले भने जस्तै 2 महिना 3 महिना मात्रै भएका दलहरूलाई विश्वास गर्छन् भन्ने छैन।
50-60 वर्षदेखि चाहिँ अब जग बसालेका ती पार्टीहरू छन्। हजुर, यस्ता पार्टी अघिल्लो निर्वाचन पनि आए तर ओह्रालो लागे गए।
त्यही त यहाँलाई चाहिँ म सम्झाउन चाहन्छु, यो चुनाव कुनै आवधिक चुनाव पनि होइन, नियमित चुनाव पनि होइन। चुनाव त 84 सालमा थियो नि त।
ओ
अहिले चुनाव गराउनु पर्ने कुरा के हो त भन्दा यो देशमा जेनजी आन्दोलनले आधा शुद्धिकरण गर्यो, राजनीतिक शुद्धिकरण गर्यो, अब आधा चाहिँ यो निर्वाचनले शुद्धिकरण गर्नुपर्छ। जेनजी आन्दोलनले कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकालाई तपाईँको शुद्धिकरण गरेर विघटन गरेर गयो नि, त्यो कुरा चाहिँ अब जनताबाट अनुमोदित भएर बाँकी नेपालको राजनीति शुद्धिकरण हुँदैछ। त्यसमा आम जनताले विवेकपूर्ण ढङ्गले मतदान गर्नुहुनेछ।
भनेपछि उज्यालो नेपाल पार्टीलाई पत्याउनुहुन्छ जनताले।
उज्यालो नेपाल पार्टीको विगतमा गरेका काम, इमान्दार नेतृत्व, नीति, विचार, सिद्धान्त सबै कुरा भएको र हाम्रा घोषणा पत्रहरूमा पनि हेर्नुभयो होला, चुनावी प्रतिबद्धता पत्रमा पनि हामीले जति गर्न सकिन्छ र नेपालको भौगोलिक विशिष्टतामा जे सम्भव हुन्छ हामीले त्यो मात्रै लेखेका छौँ।
के छ घोषणापत्रमा?
हामीले प्रष्ट रूपमा भनेका छौँ, झुट्टा आश्वासन केही पनि छैन, त्यो गर्नु पनि हुँदैन।
झुटा आश्वासन दिने औजार होइन त्यसो भए घोषणापत्र।
आजसम्म दलहरूले चाहिँ तपाईँको घोषणापत्रमा चाहिँ गर्नै नसक्ने कुराहरू, असम्भव कुराहरू, जनतालाई चाहिँ तपाईँको भ्रम छर्ने कर्मकाण्डी कुराहरू गरे, त्यो त हामीले भनेका छैनौँ।
कर्मकाण्डी कुराहरू गरे।
हामीले त सरल कुरा भनेका छौँ। प्रदेश पनि तपाईँको धेरै लोड भएको छ देशमा, धेरै होइन 5-7वटा मन्त्रालय भए पुग्छ। प्रत्यक्ष निर्वाचित प्रदेश प्रमुख चाहिन्छ होइन, 5-7वटा मन्त्रालय गरौँ। सङ्घको पनि 12-15वटा मन्त्रालय भएदेखि तपाईँको चाहिँ पुग्छ।
पुग्छ।
त्यसो गर्नुपर्छ। स्थानीय तहमा दलका नाममा भन्नुहोस् न, यो दल त्यो दल, माथिल्लो घर तल्लो घर ओल्लो घर पल्लो घर होइन, त्यहीँ चाहिँ काटा मारको स्थिति, बुथ कब्जा गर्ने होइन, अनि राजनीतिका निम्ति चाहिँ नि तपाईँको पानी बाराबार, त्यो स्थितिबाट उठेर सचेत प्रतिस्पर्धा गर्नुपर्छ है भनेर उज्यालो नेपालले भनेको छ। त्यस्तै गरी तपाईँको चाहिँ अब आम नागरिकलाई तपाईँको उत्पादन रोजगारीसँग जोड्नका निम्ति तपाईँको चाहिँ कम्तीमा ऊर्जा क्षेत्रमा यो देशमा तपाईँको चाहिँ नि ऊर्जा, पर्यटन, कृषि, खनिज यी चारवटा कुराहरूमा हामीले विशेष फोकस गरेका छौँ। र यो क्षेत्रमा चाहिँ कम्तीमा ऊर्जाकै हकमा नि कम्तीमा एउटा चाहिँ घरमा होइन एउटा नागरिकले 1000 किता चाहिँ सेयर प्राप्त गर्नुपर्छ।
हजुर।
कम्तीमा 25 देखि 35 हजार मेगावाट चाहिँ विद्युत अबको 10 वर्षभित्रमा चाहिँ उत्पादन गर्नुपर्छ होइन। त्यसै गरी तपाईँको चाहिँ पर्यटनतर्फ, कृषितर्फ, खनिजतर्फ चाहिँ आम नागरिकलाई तपाईँको आत्मनिर्भरताको अभियानमा लानुपर्छ भनेर भनेका छौँ।
तपाईँहरूको घोषणापत्र मन पराए त्यसो भए जनताले हेरे हातमा पुग्यो।
यो हामीले जति आम जनताले हेर्नु भएको छ, हामीले छोटो समय भएको कारणले तपाईँको चाहिँ कतिपय मिडिया मार्फत तपाईँहरूको जस्तो चाहिँ टेलिभिजन, मिडिया, सामाजिक सञ्जालहरू मार्फत पनि हामी आम जनताहरूको पुगेका छौँ।
हजुर।
किनभने हाम्रो हो सङ्गठन छैन, सङ्गठन नभए नि हाम्रा देशैभरि घर घरमा चाहिँ तपाईँको हाम्रा समर्थकहरू, शुभेच्छुकहरू हुनुहुन्छ, आम मतदाताहरू हुनुहुन्छ, जसले यो देशमा चाहिँ तपाईँको एकदमै सम्पादन गर्न सक्ने कार्यकौशलता भएको क्षमतावान, भिजनरी र बौद्धिक नेतृत्वहरू चाहिँ यो पार्टीमा हुनुहुन्छ। यहाँलाई थाहा छ कि छैन, उज्यालो नेपाल पार्टी चाहिँ तपाईँको जेनजी आन्दोलनपछि बनेको राष्ट्रिय परिवर्तन पार्टी, जसमा जेनजी शहीद परिवार, जेनजी घाइते र जेनजी समूहहरू चाहिँ त्यहाँ तपाईँको त्यहाँ प्रतिनिधित्व गर्छन्।
ए
त्यो दुईटा पार्टीहरू मिलेर अहिले तपाईँको आसन्न निर्वाचनमा चाहिँ होमिएको छ। यसर्थ नयाँ र पुरानो बिचको यो लडाइँमा पनि, नयाँहरू बिचमा पनि तपाईँको इमान्दार र नैतिकवान, निष्ठावान चाहिँ पार्टीहरू बिच प्रतिस्पर्धा हुन्छ भन्ने हामीलाई लागेको छ।
अब तपाईँले कति सिट जित्नु होला त त्यसो भए?
अब यसो सिटको हिसाबले कम जितेला, हामीले जित्ने चाहिँ सकेसम्म धेरै सिट जित्ने, सबै निर्वाचन क्षेत्रमा जित सुनिश्चित गर्ने, होइन, बहुमतको मत ल्याउने र आगामी आसन्न निर्वाचन पछिको चाहिँ सरकार हाम्रो नेतृत्वमा बन्छ भन्छौँ हामीले।
हजुर। अह।
यद्यपि जनताले दिएको मत हामीलाई स्वीकार छ।
ए।
जति जनताले तपाईँको मत दिनुहुन्छ, विश्वास गर्नुहुन्छ उज्यालो नेपाललाई, हामी दृढ भएर हाम्रो चुनावी प्रतिबद्धतालाई पुरा गर्नका निम्ति हामी तयार छौँ।
आहा। यो देखाउनको लागि मात्रै ल्याउनु भएको होइन यो घोषणापत्र, चुनावसम्मको लागि मात्रै।
चुनावी घोषणापत्र तपाईँको हामीले देखाउनका निम्ति होइन, अब तपाईँले के देख्न सक्नुहुन्छ भने यो रेकर्ड होइन, एबिसी टेलिभिजनको हाम्रो यो संवादलाई तपाईँले रेकर्ड गरेर राख्नु।
अब 10 दिन छ, 10 दिनको लागि मात्रै होइन नि, होइन? कार्यान्वयन होला त।
उज्यालो नेपाल पार्टी निर्वाचन पछि तपाईँको चाहिँ सरकारको बागडोरमा चाहिँ आफ्नो चुनावी प्रतिबद्धता चाहिँ घोषणा चाहिँ कार्यान्वयन गर्न जानेछ।
हजुर।
यद्यपि यो क्रममा यदि तपाईँको उज्यालो नेपाल पार्टी सरकारमै गएन भने पनि आफ्नो प्रतिबद्धता चाहिँ कार्यान्वयन गराउनका निम्ति आफ्नो भूमिका चाहिँ दृढ भएर चाहिँ उभिन्छ।
हारे पनि जिते पनि तपाईँहरू राजनीति छोड्नुहुन्न।
हामी निरन्तर सच्चा रूपमा निष्ठाको राजनीति हामी अगाडि बढाउँछौँ।
अब सच्चा निरन्तर रूपमा चाहिँ निष्ठाको राजनीति गर्नु।
उज्यालो नेपाल पार्टी अगाडि बढ्छ, सुरुवात भयो, हामी अगाडि बढ्यौँ।
अब सुरुवात भयो होइन, तपाईँहरू हिँडिसक्नु भएको छ। चुनावमा हारिएला अथवा जिता त्यो फरक पाटो भयो, तर नीति र नेतृत्वको लागि होइन, कार्यान्वयनका लागि घोषणापत्र जे बनाउनु भएको छ नि, त्यो कार्यान्वयन गर्नको लागि तपाईँहरू मरिमेट्नुहुन्छ, लाग्नुहुन्छ।
नेपालको जित र हार त फरक कुरा हो, किनभने हामी एकदमै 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 हामी इमान्दारपूर्वक हाम्रा नीति, नेतृत्व, विचार, सिद्धान्तलाई आम जनतासम्म, किनभने 15-17 महिनापछि त अर्को स्थानीय चुनाव त आउँदैछ त, त्यति बेलासम्म हाम्रा चाहिँ प्रतिबद्धताहरू, हाम्रा नीति, विचार, सिद्धान्तहरू, नीति योजना, कार्यक्रमहरू आम जनतालाई हामी पुर्याउँदै जान्छौँ, सङ्गठन निर्माण गर्दै जान्छौँ।
हो हो।
हामी झन्डै झन्डै तपाईँको 12-15 दिन चाहिँ नयाँहरूको यो अलाइनमेन्टमा चाहिँ त्यहाँ भुल्यौँ, अलमल भयो, त्यहाँबाट निस्किन पनि केही समय लाग्यो।
अलमल्यो होइन? हो।
हामीले त भनेका थियौँ नयाँहरू मिलेर जाउँ, तर त्यहाँ न विचार रहेछ, न सिद्धान्त, न नेतृत्व भन्ने आदर्श भन्ने काहीँ केही पनि छैन।
ए, आदर्श भेट्नु भएन।
तपाईँ एकचोटि यो मिडिया मार्फत आम जनताहरूले एकचोटि साँच्चैकै छातीमा हात राखेर चाहिँ सोच्ने हो भने यो देशमा इमान्दार नेतृत्व भनेको कुलमान घिसिङ नै हो र साँच्चीकै प्रतिबद्धताहरू निडरतापूर्वक, साहसपूर्वक तपाईँको चाहिँ कार्यान्वयन गर्न सक्ने खुबी भएको पनि कुलमान घिसिङ हो।
ए,
गएका चाहिँ ठाउँमा होइन, म पनि नयाँ युवा हो, यसै कारण
तपाईँको चाहिँ छैन खुबी? तपाईँ पनि नवयुवा हो होइन, समानुपातिक उम्मेदवार हुनुहुन्छ होइन, चुनाव जित्नु भने अब मान्य बन्नुहुन्छ होइन, अब कानुन बनाउनु पर्ने होला। कस्तो कानुन चाहिएको छ हाम्रो देशलाई?
पक्कै पनि दुईटा कुरा, म निर्वाचित भएर म नीति बनाउने ठाउँमा जाँदै गर्दाखेरि मेरो एउटै सङ्कल्प हुनेछ।
हजुर।
त्यो सङ्कल्प भनेको नम्बर 1, जेनजी आन्दोलनले दिएको म्यान्डेट अनुसार यो देशमा भ्रष्टाचार नियन्त्रण हुनपर्छ भन्ने कुरा हो। भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा सिस्टममा मेकानिजम नै भ्रष्टाचार नियन्त्रण गर्ने मेकानिजम गर्नमा चाहिँ त्यो पोलिसी मेकिङ गर्ने ठाउँमा मेरो चाहिँ जोडबल हुन्छ, त्यहाँ प्रयत्न गरिनेछ। अर्को कुरा, आम जनताले के खोजेका छन् भने तपाईँको चाहिँ एउटा पारदर्शिता खोजेका छन्, अर्को तपाईँको जवाफदेहिता खोजेका छन्। जस्तो कि त्यो पारदर्शिता र जवाफदेहितालाई पनि अटोमेसन सिस्टममा आम जनताले चाहिँ पारदर्शितापूर्वक सरकारले के गरिरहेको छ, सरकारका अङ्गहरू कसरी चलिरहेका छन्, अनि आम जनताको अवस्था के छ, त्यो समस्या चाहिँ ती गुनासाहरू, जनताका जनगुनासोहरू चाहिँ कहाँ राख्ने भन्ने कुराहरू अबको विज्ञान र प्रविधिको युगमा आम मानिसहरूले देख्न सक्ने गरी त्यो पारदर्शिता र त्यो जवाफदेहिताको कुरामा चाहिँ हामी पोलिसी मेकिङको ठाउँमा बसेर काम गर्छौँ।
हजुर। हजुर। जस्तो नीतिकै सन्दर्भमा चर्चा गर्नु, धेरै मानिसलाई अझ पनि नीति के हो, नेतृत्व के हो होइन, कानुन के हो भन्ने कुरा अझ बढी पनि त्यो विषयमा हामीले भनेका छैनौँ कि।
यस्तो छ, दुईटा तिनवटा कुराहरू छन्। नीति बन्दै गर्दाखेरि एउटा सामान्य भुइँ मान्छे र हिजो एउटा चाहिँ पुगिसरी आएको मान्छे भन्नुहोस् न, पहुँचवाला मान्छे, सामान्य निरीह नागरिक र पहुँचवाला मान्छेबीच त्यो लाग्ने कानुन, त्यो बन्ने नीति र त्यसलाई गर्ने कार्यान्वयनको पाटो, त्यसमा एकरूपता हुनुपर्छ भन्ने नै हो। आम जनताले खोजेको कुरा त्यही हो, भएन
समानता हुनु पर्यो, कानुनले विभेद गर्नु भएन के, कानुन फेरि जनता लक्षित आउनु पर्यो होइन, भिआइपी लक्षित आउनु भएन नि त।
हो समानता यहीँनिर हो। मैले यहीँनिर भनेको अबको नीति बन्दै गर्दाखेरि नेतृत्व आफू अनुकूल, पार्टी अनुकूल होइन, आफ्ना निम्ति नीति नियम कानुनहरू निर्माण हुन्थे हिजो, यस त्यो हुन्थे।
कार्यक्रम जनता लक्षित ल्याउनु पर्यो, कानुनले कार्यक्रम त्यस्तो ल्याइदिनु पर्यो।
अब नीति योजना कार्यक्रमहरू चाहिँ के हुन्छ भने तलबाट बनेर आउँछ, आम जनताकामा पुगेर बनेर आउने व्यवस्थापन हुन सक्छ।
ए, जनताकै सुझाव सङ्कलन गरेर तपाईँहरू बनाउनुहुन्छ?
मजाले मजाले 6743 वटामा हाम्रो पार्टी सिस्टममा त अहिले के बनाएका छौँ भने तपाईँको 6743 वटा वडामै आम जनताले विशेष तपाईँको चाहिँ एजेन्डाहरूमा चाहिँ हामी तल ग्राउन्ड लेभलबाट, ग्राउन्ड जेरोबाट चाहिँ हामी मत लिन सक्छौँ। एउटा अर्को जनमत सङ्ग्रह चाहिँ हाम्रो पार्टी सिस्टममा गर्न सकिन्छ। आन्तरिक लोकतन्त्रलाई त्यो ढङ्गले चाहिँ सुदृढ गर्ने भनेर हामीले त्यो मेकानिजम बनाएका छौँ पार्टीभित्र।
भनेपछि सबल सक्षम कार्यान्वयन हुने कानुन बनाउनुहुन्छ तपाईँहरू गएर।
एकदमै एकदमै पार्टीभित्र नै जब चाहिँ तपाईँको समानताका कुरा हुँदैन, पार्टीभित्रै सुशासनका कुरा हुँदैनन्, पार्टीभित्रै सामाजिक न्याय र चाहिँ तपाईँको समानताका कुरा हुँदैनन् भनेदेखि त त्यस्तो पार्टी, त्यस्तो समावेशिता हुँदैन भने त्यस्तो नेतृत्वले अनि त्यस्तो खालको चाहिँ नीति विचार पार्टीले त भोलि तपाईँको यो मुलुकलाई निकास दिन्छ भन्ने कुनै ग्यारेन्टी हुन्छ र?
अहिले कति कानुनका विषयमा विवाद छ। हो, समावेशिताको कुरा हुँदैन।
ग्यारेन्टी हुँदैन नि। नेतृत्व भनेको सरल, सहज, बुझ्न सक्ने होइन, देख्न सक्ने, बोक्न सक्ने हुनुपर्छ।
हो, जनतालाई बोक्न सक्ने हुनु पर्यो के।
त्यो लुकेर अन्धकार चाहिँ काल कोठरीबाट चाहिँ तपाईँको बनेका सेलिब्रेटीहरूले यो देश हाँक्न सक्दैनन्। नेतृत्व सरल, सहज, इमान्दार र भिजनरी हुन, दूरदृष्टि भएको हुनुपर्छ। त्यो कुरा हाम्रो उज्यालो नेपाल पार्टीको अध्यक्ष कुलमान घिसिङको छ।
दोलखाको सन्दर्भमा चर्चा गर्ने हो भने जे होस् उज्यालो नेपाल पार्टीको राम्रै छ होइन, जे सुनिश्चित छ,
देशैभरि हाम्रा उम्मेदवारहरू चाहिँ एकदमै उम्मेदवारहरू अगाडि बढिरहनु भएको छ।
प्रत्यक्ष र समानुपातिकले जित्छ त्यहाँ।
दोलखाको हकमा पनि तपाईँको नयाँ पार्टीहरूलाई, नयाँ नेतृत्वहरूलाई, युवा नेतृत्वलाई चाहिँ मतदान दिने कुरा चाहिँ आम भोटरहरूबाट चाहिँ मतदाताहरूबाट चाहिँ हामीलाई फिडब्याक आएको छ।
ए,
हामी निरन्तर घर दैलो अभियानमा छौँ।
उत्साहित हुनुहुन्छ त्यसो भए।
हामी एकदमै उत्साहित छौँ। उज्यालो नेपाल पार्टी तपाईँको जेनजी आन्दोलनपछि बनेको पार्टी हो।
हजुर,
समानुपातिकतर्फ तपाईँको जेनजीहरू नै धेरै हुनुहुन्छ, जेनजी सहित परिवार जेनजीहरू हुनुहुन्छ।
चुनाव चिन्ह के हो त तपाईँहरूको?
हाम्रो प्रत्यक्षतर्फ चाहिँ तपाईँको चिम बलिरहेको चिम र समानुपातिकतर्फ चाहिँ तपाईँको बाँसुरी छ।
ए,
यो चाहिँ नितान्त तपाईँको चाहिँ जेनजीहरूका, जेनजी सहित परिवारहरू, जेनजी समूहहरू, घाइतेहरू धेरै चाहिँ समानुपातिक उम्मेदवार हुनुहुन्छ र उहाँहरू सहितको यो पटक कुलमान घिसिङलाई जेनजी समूहहरूले पनि दिनुभएको छ साथ।
आहे, तपाईँ यति धेरै जुझारु हुन्छ, सामाजिक अभियन्ता होइन, तपाईँ त प्रत्यक्षमा नै लड्न सक्नुहुन्थ्यो नि, किन समानुपातिकमा पुग्नुभयो?
हजुर, यसो छ, यो चाहिँ खास गरिकन मैले अघि नै सुरुमा पनि भने जेनजी आन्दोलन दिएका म्यान्डेटहरू पुरा गर्ने काम बाँकी छ, त्यो कार्यभारै बाँकी छ।
ए,
जेनजी आन्दोलनले के भनेको थियो भने कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका एकसाथ विघटन गरिदियो। ओडा, पालिका, प्रदेश, संसद यी सबै अब विघटन भए देश नयाँ ढङ्गले बनाउने, अन्तरिम सरकार, अन्तरिम संविधान लेख्ने।
हजुर,
संविधानमा जहाँ जहाँ चाहिँ तपाईँको समस्याहरू थिए नि हिजो होइन, संविधानपट्टि चाहिँ फर्केर चाहिँ मानिसहरू यहाँ जनताका निर्वाचित प्रतिनिधिहरू पार्टीको व्हिप स्वीकार गर्ने अनि त्यसपछि चाहिँ संविधानतर्फ औँलो देखाउने थियो। हामीले त त्यति बेलै भनेका, जेनजी आन्दोलनपछि नै के भनेका थियौँ भनेदेखि अब अन्तरिम सरकार, अन्तरिम संविधान र देशलाई मध्यावधि निर्वाचनतर्फ लाने। अहिले राष्ट्रिय सभामा तपाईँका पुराना साथीहरू हुनुहुन्छ, पुरानै दलका साथीहरू हुनुहुन्छ, तपाईँको तल स्थानीय तह पालिकामा प्रदेशमा चाहिँ पुरानै चाहिँ सिस्टम छ, यी सबै विघटन गरिदिएको हेर्नुहोस् जेनजी आन्दोलनले। जेनजी आन्दोलनले विघटन गरिदिएको कुरा तपाईँको चाहिँ देश मध्यावधिमा अन्तरिम सरकार र अन्तरिम संविधान भइदिएको भएदेखि देश नयाँ ढङ्गले अगाडि बढिसक्थ्यो।
तपाईँ प्रत्यक्षमा उठ्न डराउनु भएको त होइन नि, होइन?
डराएको होइन, कुनै कुरा डराएर होइन कि अबको आन्दोलनले दिएको म्यान्डेट, जेनजी आन्दोलनले दिएको म्यान्डेट जो छ त्यसको कार्यभार चाहिँ मैले पुरा गर्नुपर्छ, त्यो म्यान्डेट, त्यो मुद्दा चाहिँ संसदमा स्थापित गर्नुपर्छ, उठाउनुपर्छ भन्ने हिसाबले सबै जेनजी शहीद परिवार, जेनजी घाइते योद्धा समिति, सुशासन योद्धा समिति र जेनजी समूहहरूले नै तपाईँको सिफारिसमा मैले आफ्नो समानुपातिक तर्फको उम्मेदवारी दिएको।
ए ए अब तपाईँले रासोपा चाहिँ किन छोड्नुभयो? एकताका रासोपा पनि प्रवेश गर्नुभएको थियो।
दुईटा कुरा छ यसो त तपाईँको, म चाहिँ उहाँ त्यहाँ प्रस्तावित मात्रै हो। अब त्यहाँ चाहिँ इमानको राजनीति देखिएन,
ए,
जस्तो कि लौरो अभियान, स्वतन्त्र उम्मेदवारी अभियान, जेनजी अभियान, सिङ्गो एउटा चाहिँ तपाईँको त्यो टिम छोडेर बालेन्द्र शाहले देश विकास पार्टी चाहिँ आफ्नो पार्किङमा गरेर राखे। बालेन्द्र शाहको पनि त्यहाँ चाहिँ खोट देखिन्छ, एउटा पार्टी आफ्ना नाममा पार्किङ गरेर राख्ने अनि बालेन्द्र शाह चाहिँ तपाईँको रासोपामा जाने, भनेको त्यहाँ उहाँले पनि सुरक्षित त देख्नु भएको रहेनछ नि त, होइन? भोलि त्यहाँ असहमति भयो, भागभन्डा मिलेन भनेको कुरा पाइएन भने आफ्नै पार्टीमा फर्किनका निम्ति उहाँले चाहिँ आफ्नो पार्टी चाहिँ पार्किङ गरेर राख्नु भएको छ।
ए
देश विकास पार्टी लौरो अभियान, त्यसका सबै अभियन्ताहरू, लौरो अभियन्ताहरू, जेनजी अभियन्ताहरू, स्वतन्त्र उम्मेदवारी अभियानहरू सबै बाहिर छन् साथीहरू।
बालेन शाहले।
झन्डै 165वटै निर्वाचन क्षेत्रमा तपाईँको चाहिँ 2जना, 3जना, 4जना चाहिँ उम्मेदवारी स्वतन्त्र साथीहरूले चाहिँ उम्मेदवारी दिनुभएको छ। ती सबै स्वतन्त्र उम्मेदवारी अभियानहरू अब एक ठाउँमा आउने बेला भएको छ। म ती साथीहरूलाई पनि यो मिडिया मार्फत चाहिँ तपाईँको आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, अब वैकल्पिक पार्टी जसले इमानको राजनीति गर्छ, जो इमान्दार छ, त्यो पार्टीलाई र त्यो नेतृत्वलाई तपाईँहरूले चाहिँ सहयोग गर्नुपर्छ। अब तपाईँहरू समायोजन हुन पर्छ र आसन्न निर्वाचनमा एउटा साँच्चीकै निर्णायक भूमिका निभाउनुपर्छ भन्न चाहन्छु म चाहिँ।
जाँदा जाँदै आफ्नो मतदातालाई के भन्नुपर्नेछ?
मतदातालाई तपाईँको टेलिभिजन मार्फत यो देशमा धेरै पटक परिवर्तनहरू भए, तर साँच्चीकै वास्तविक परिवर्तन भने आएन। जेनजी आन्दोलनले एउटा म्यान्डेट दिएको छ। त्यो म्यान्डेट भनेको नयाँ भिजनरी, सक्षम र जुझारू, जोसँग भिजन छ, कार्यान्वयन गर्ने क्षमता छ, यो देशमा नीति योजना र कार्यक्रमहरू निर्माण गर्न सक्छन्, जनताका पक्षमा जनताका मुद्दाहरू बोक्न सक्छन्, त्यस्ता युवाहरूलाई चाहिँ मतदान गर्नुहुनेछ। र उज्यालो नेपाल पार्टीले नै अबको यो देशमा भ्रष्टाचार नियन्त्रण गर्न सक्छ, सुशासन कायम गर्न सक्छ, सामाजिक न्याय स्थापित गर्न सक्छ। त्यसो भएको कारणले उज्यालो नेपाल पार्टीलाई नै तपाईँहरूले साथ दिनुहोस् र प्रत्यक्षतर्फ बलिरहेको चिम र समानुपातिकतर्फ बाँसुरी चुनाव चिन्ह, जसको जेनजीको चिन्ह पनि हो यो, यसमा चाहिँ मतदान गरेर हामीलाई अबको 10 वर्षसम्म यो देशमा साँच्चीकै हामीले बनाएको चुनावी घोषणापत्र त्यो कार्यान्वयन गर्ने अवसर दिनुहोस् भन्न चाहन्छु।
हस्, यो निर्वाचन विशेषको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
हुन्छ, यहाँको सिङ्गो टिमलाई धन्यवाद छ।
हस्, निर्वाचन विशेष कार्यक्रममा हामीले बोलाएका थियौँ हेम खड्का, उहाँ चाहिँ उज्यालो नेपाल पार्टीको समानुपातिक उम्मेदवार हुनुहुन्थ्यो दोलखाबाट। उहाँको उम्मेदवारी किन र के का लागि र उज्यालो नेपाल पार्टीले बनाएका एजेन्डाहरू के के छन् लगायतका विषयमा रहेर हामीले उहाँसँग संवाद गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।